नमस्ते, स्वागत छ मिडिया एनपी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई। म वर्षा बस्नेत उपस्थित भइसकेको छु र पक्कै पनि मिडिया एनपी अनलाइन टिभीको यो बसाइमा चाहिँ हामी हरेक बसाइमा एकजना अतिथिलाई निम्त्याउने गर्दछौँ। एकजना गेस्ट आउनुहुन्छ, उहाँ चाहिँ जुनै पनि क्षेत्रको हुन सक्नुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। र पक्कै पनि आज हाम्रो साथमा चाहिँ अहिलेको एकदमै चर्चित गायिका हुनुहुन्छ। यो छोटो समयमा चाहिँ एकदमै चर्चा कमाउनु भएको छ उहाँले। उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ धेरै भएको छैन, उहाँको फर्स्ट एल्बम रहेको थियो। यो 70-71 को बिचमा चाहिँ उहाँले निकाल्नु भएको थियो, निकिता बोलको एल्बम रहेको थियो। र यो एल्बमबाट चाहिँ जुन उहाँको गीतहरू रहेको थियो सबै एकदमै चर्चामा रहे र साथसाथै यो एल्बमले चाहिँ रिसेन्टली थुप्रै अवार्डहरू पनि हासिल गरिसकेको छ। जस्तै तपाईँले इमेज अवार्डमा चाहिँ यो एल्बम को गीतले सधैँ सुन्न पाऊँबाट पनि बेस्ट गीत भनौँ होइन, कम्पोजिसन र थुप्रै गीतहरू चाहिँ यो एल्बमबाट चाहिँ थुप्रै अवार्डहरू चाहिँ हासिल गर्न सकेको छ। र छोटो समयमा चाहिँ जुन आज हाम्रो साथ हुनुहुन्छ उहाँ गेस्ट, उहाँले चाहिँ यति धेरै सफलता हासिल गर्नुभएको छ। र नेपालमा बसेर मात्र केही गर्न सकिन्छ भन्ने जुन एउटा मेन्टालिटी रहेको छ त्यसलाई चाहिँ उहाँले छिचोल्दै बाहिरबाट भए पनि मुम्बई बस्नुहुन्थ्यो उहाँ, इन्डियाको बसाइको क्रममा भए पनि नेपालमा आएर जुन एउटा मेहनत, एउटा लगाव, यो म्युजिकमा लगाव भएको मान्छेले चाहिँ केही गर्न सकिन्छ है भन्ने चाहिँ उहाँले प्रुभ गरेर देखाउनु भएको छ। पक्कै पनि आज हाम्रो साथमा हुनुहुन्छ गायिका र एकदमै स्वरकी धनी हुनुहुन्छ निकिता थापाजी। हामी उहाँसँग कुराकानी गर्नेछौँ आज। र सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ निकिताजी कार्यक्रममा।
धन्यवाद।
र हालसालै भर्खरै मुम्बईबाट फर्किनु भएको है हजुर, कस्तो रह्यो त मुम्बईको बसाइ?
हजुर हजुर हजुर। बसाइ चाहिँ राम्रो भयो यसपालि चाहिँ, भनौँ नि फ्रुटफुल पनि भयो, किनकि एक दुईजना डिरेक्टर्सहरूसँग पनि कुरा गर्ने मौका पाएँ। अब अरू त केही होइन, आफ्नो भनौँ नि भोइस जतिजनासम्म पुग्यो त्यति राम्रो। अनि त्यो बाहेक चाहिँ आफ्नो मास्टर्सको एक्जाम दिन गएको थिएँ अनि एक्जाम चाहिँ राम्रो भयो।
एक्जाम पनि भयो, साथसाथै म्युजिकमा पनि केही हासिल गरेर आइयो भनौँ है।
हजुर हजुर, यस्तो भनौँ त्यस्तो चाहिँ।
र निकिता थापा अहिले एकदमै बेस्ट गायिकाको रूपमा पनि चिनिन्छ है।
हजुर
कस्तो लाग्छ यो छोटो समयमा पाएको आफूले सफलता, जुन एउटा सिङ्गरले यो क्षेत्रमा आउनको लागि कति धेरै मेहनत गर्नुपर्छ, तपाईँले मेहनत त गर्नुभएको छ तर धेरै समय पनि लाग्छ, कति वर्ष मेहनत गर्नुहुन्छ।
हजुर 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 हो
हजुरले जुन एउटा फर्स्ट एल्बमबाटै तपाईँले जुन सफलता पाउनुभएको छ कस्तो लाग्छ?
हजुर। अब फ्रेङ्कली भनौँ त अहिलेसम्म पनि सफलतै पाएको जस्तो त लाग्दैन, तर भनौँ अहिले पनि स्ट्रगल गरिरहेको छु जस्तै म आफूलाई मान्छु। राम्रो के भयो, हाम्रो एल्बम यति चर्चामा आयो अनि मेरो पहिलो एल्बम नै निकिता यति चर्चामा आयो त खुसी लाग्छ अभियसली, किनकि हामीले त्यो एल्बममा यति हार्डवर्क गरेको थियो, हाम्रो पुरा टिमले एकदमै धेरै मेहनत गरेको थियो एल्बममा। अनि त्यो सम्झेर त खुसी लाग्छ कि हामी सबैको हार्डवर्कलाई चाहिँ कहीँ न कहीँ रेकग्निसन पायो भनेर त्यो हिसाब।
र अवार्डहरू पनि थुप्रै भएको थियो, बेस्ट सिङ्गर, त्यस्तै गरी बेस्ट एल्बम होइन, र कम्पोजिसन पनि थुप्रै अवार्डहरू पाएको थियो, इमेज अवार्ड, बिन्दबासिनी अवार्ड र अवार्डहरू पनि पाइयो।
हजुर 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 हो, सन्तुष्ट, हजुर सन्तुष्ट, कति हद तक चाहिँ सन्तुष्ट छु म।
खुसी हुनुहुन्छ है, सन्तुष्ट हुनुहुन्छ? हुनुहुन्छ। र अहिले पार्श्व गायकतिर, गायनतिर पनि, फिल्महरूतिर पनि भर्खरै रिलिज भएको फिल्म गाजलु रहेको थियो, यसमा नि तपाईँको स्वर हामीले सुनेका थियौँ होइन।
हजुर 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 हजुर
त्यसै गरी अहिले आउँदैछ नयाँ फिल्म म त, र यसमा पनि तपाईँको छ।
हजुर हजुर, म त तिम्रै हुँ। हजुर हजुर
यो सबै चिजलाई एउटा सिङ्गिङ फिल्ड हुन्छ नि तपाईँ अहिले लाग्दै हुनुहुन्छ, कसरी बुझ्नु भएको छ अहिले तपाईँ लागेदेखिको यो अवधिभरमा चाहिँ के हो, खास गरी सङ्गीत फिल्ड चाहिँ के हो?
हजुर हजुर। सङ्गीत फिल्डमा एक्चुली मैले महसुस गरेको कुराहरूमा भन्छु, मलाई यस्तो लाग्यो कि अभियसली यहाँ हार्डवर्क चाहिँ धेरै चाहिन्छ, एउटा विल पनि चाहिन्छ कि आफूलाई चाहिँ कसरी अरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट वेमा, डिफ्रेन्ट ढङ्गमा पेस गर्न सक्छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। हजुरकोमा केही न केही युनिक क्वालिटी त हुनु परिहाल्यो। हजुरले कोही जस्तो गीत गायो भने कि कोही जस्तो एक्टिङ गरिदियो भने त अब अलरेडी हजुरको रिप्लेसमेन्ट छ होइन, तर हजुरले चाहिँ कति युनिकली आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, I think त्यो एकदम धेरै इम्पोर्टेन्ट छ।
र यति चाहिँ तपाईँले बुझ्नुभएको छ, जस आफूलाई चाहिँ डिफ्रेन्ट तरिकाबाट चाहिँ प्रस्तुत गर्न सक्नु पर्यो।
हजुर हजुर
र यहाँ फर्स्टमै एउटा गीतको डिमान्ड आइरहेको छ, एउटा गीत सुन्छौँ तपाईँको र त्यसपछि फेरि हामी कुरालाई कन्टिन्यू गर्छौँ। एउटा गीत जुनै पनि हजुरलाई मनपर्ने एउटा।
कुन चाहिँ जुन पनि हुन्छ? ए हुन्छ हुन्छ हुन्छ। आफ्नो एल्बमकै टाइटल गीत सधैँ सुन्न पाऊँ गीत गाउन चाहन्छु।
सधैँ सुन्न पाऊँ खबर तिम्रो खुसीको, धोएर जाऊ साथी, धोएर जाऊ साथी, मनमा भएन मिठो, मनमा भएन मिठो, सधैँ सुन्न पाऊँ खबर तिम्रो खुसीको।
ओके, र यो मिठो आवाज यतिखेर हामीले सुनिसकेका छौँ र यो मिठो आवाज बनाउनको लागि चाहिँ कतिको मेहनत गर्नुभयो तपाईँले?
अब भनौँ त मेहनत चाहिँ सानोदेखि नै गरेको भनौँ नि। सानो हुँदा चाहिँ अब आफ्नो एम चाहिँ अर्कै थियो। सानो हुँदा चाहिँ सोच्थेँ कि अब म्युजिक, अब मलाई सङ्गीत यति मनपर्छ त्यो हिसाबले मात्रै गीत गाउँथेँ होइन। तर जस्तो ठुलो हुँदै गएँ तब एसपिरेसन आउँदै गयो, आफ्नो सपना डेभलप हुँदै गयो। अनि तबदेखि चाहिँ एकदमै आशा थियो कि होइन ठुलो भएर चाहिँ मलाई एकदमै सिङ्गर बन्नु त एकदमै धेरै मन छ भनेर। अनि त्यही सपनातिर अब वर्क गर्दै गएँ मैले, हार्डवर्क त्यहीतिर गर्दै गएँ।
सानोमा के थियो तपाईँको एम?
सानोमा पनि अब होइन, अब धेरै सानो हुँदा त अब म्युजिकको मायाले मात्रै गीत गाउँथेँ होइन, यस्तो मलाई के बन्नुपर्छ के गर्नुपर्छ जस्तो त थिएन। तर अब अलि ठुलो भएपछि जब सबैले एप्रिसिएट गर्न थाल्यो तब त म गर्नु सक्ने रहेछु है भनेर त्यस्तो चाहिँ विचार आयो। अनि तबदेखि चाहिँ अब सोच्न थालेँ कि होइन अब केही म्युजिकले मलाई यति दिएको छ नि, आफ्नो तर्फबाट पनि म्युजिकलाई केही कन्ट्रिब्युट गर्नु पायो भने एकदमै खुसी लाग्छ भनेर।
र हजुरले सिक्नु चाहिँ म्युजिक ट्रेनिङहरू सबै मुम्बईबाटै त्यतैबाट लिनुभयो होइन?
हजुर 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 हजुर
तपाईँको बसाइ पनि त्यतै र धेरै पनि भएको छैन, सर्टेन टाइममा जुन नेपाल आएर तपाईँले गीतहरू रेकर्ड गर्नुभयो, एल्बम निकाल्नुभयो र मुम्बईमा सिक्नुभयो थियो, उतैतिर म गीत गाउँछु भनेर सोच्नुभयो कि भएन?
हजुर हजुर हजुर। एक्चुली त्यहाँ मैले गीत गाएको छु होइन। एउटा एल्बम थियो हाम्रो, timeless shlokas from morning to night, खासै संस्कृत एल्बम भन्न सक्छ, श्लोकहरू थियो त्यसमा। अनि त्यसमा चाहिँ मैले पण्डित शरद साठेसँगको गीत गाएको थिएँ। तर खासै त्यो चाहिँ अब नन कमर्सियल एल्बम हजुरले भन्नु सक्नुहुन्छ होइन, अलिक स्पिरिचुअल खालको एल्बम थियो। त्यसपछि चाहिँ त्यस्तै विचार थियो मेरो कि अब कमर्सियली चाहिँ म स्टार्ट गर्न चाहन्छु, आफ्नो करियरलाई अगाडि बढाउन चाहन्छु। अनि त्यसमा चाहिँ सबभन्दा पहिला मैले नेपाल नै सम्झेँ अनि त्यही विचार लिएर चाहिँ नेपालमा आएको।
नेपालमा चाहिँ केले तान्यो भनौँ तपाईँलाई हुन्छ नि, त्यहाँ बसेर त्यत्रो सानैदेखि उतै बस्नुभयो, तपाईँको फ्यामिली पनि उतै हुनुहुन्छ स्टिल अहिले पनि मुम्बईमै हुनुहुन्छ, त्यहाँ पनि एउटा करियर स्टार्ट गर्नुको लागि राम्रै थियो तपाईँलाई प्लेटफर्म भनौँ होइन, गीतहरू रेकर्ड गरिसक्नुभयो थियो।
हजुर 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 हजुर
नेपालले चाहिँ के कुराले तान्यो भनौँ?
कसरी तान्यो? हजुर होइन, मलाई यस्तो लाग्छ कि अब दो म एकदमै मान्छु इन्डियामा धेरै स्कोप छ होइन, अनि तर त्यो विचारै आएन, सायद त्यो कारणले पनि होला किनकि सानोदेखि नै हाम्रो आर्टिस्टहरूलाई सुन्दै आइरहेको म। अनि त्यो बाहेक पनि भनौँ यहाँ चाहिँ मैले एउटा डिफ्रेन्ट पोटेन्सियल चाहिँ भेटाएँ होइन। अब इन्डियाको म्युजिकहरू एकदमै राम्रो छ, एकदमै डिफ्रेन्ट स्कोपहरूमा पनि छ, तर यहाँको हाम्रो नेपाली म्युजिक चाहिँ अलिक बाहिर आएको छैन भनौँ, इन्टरनेसनल लेभलमा त्यति बाहिर आउनु सकेको छैन। अनि त्यहाँ चाहिँ मैले एउटा अपर्च्युनिटी जस्तो मैले लिएर नेपाल आउनु खोजेको।
र नेपाल आउनुभयो, जुन तपाईँको थियो हुन्छ नि, नेपाल आइसकेपछि एउटा बाहिरबाट आएको गायिका भनौँ, भर्खर फेरि नवगायिका, नर्मली नेपालमै बसेर गीत निकाल्छु भन्दा पनि गाह्रै हुन्छ होइन, र तपाईँ बाहिरदेखि आउनुभयो, कतिको स्ट्रगल भनौँ नेपालमा आइसकेपछिको त स्ट्रगल कतिको गर्नुभयो तपाईँले?
हजुर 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 हजुर। अब स्ट्रगलको कुरा गर्दा चाहिँ झन्डै आफ्नो एल्बम रिलिजभन्दा 3 साल अगाडि जस्तो भनौँ नि म यहाँ आएको थिएँ। अनि त्यो टाइम चाहिँ मेरो राजन निशान सरसँग भेट भएको थियो। अनि त्यो दौरान चाहिँ मैले थ्री लभर्स नामको मुभीको लागि एउटा गीत गाएको थिएँ, जति छन् नामको। अनि त्यसको चाहिँ रिसेप्सन एकदमै राम्रो आयो। अनि त्यसपछि मलाई लाग्यो ओके अलिक कन्फिडेन्स बढ्यो भन्नु सक्छ कि। अनि त्यही दौरान अब हाम्रो दिनेश अधिकारीज्यूसँग भेट भयो मेरो आफ्नो अङ्कलको थ्रु। अनि उहाँले चाहिँ भन्नुभयो होइन बहिनी तिम्रो स्वर राम्रो छ, किन होइन यहाँ एल्बम रिलिज गर्नुभयो भने चाहिँ एकदमै राम्रो प्लेटफर्म पाउँछौ हजुरले होइन, अनि सबैले तपाईँको भोइस पनि सुन्छ भनेर। अनि त्यो चाहिँ आइडिया चाहिँ हामीलाई फर्स्टमा चाहिँ दिनेश अधिकारी सरले दिनुभयो।
र त्यसपछि त तपाईँले एल्बम पनि निकाल्नु पर्यो, त्यस्तो गाह्रो त भएन लाइक प्रमोसनतिर यताउता तपाईँले गर्दाखेरि?
हजुर। हजुर, गाह्रो त किन नहुने, अब फाइनेन्सियली पनि गाह्रो हुन्छ अनि फिजिकली पनि, किनकि आफै धेरै ठाउँमा जानु परिहाल्यो होइन। तर त्यो दौरान पनि अब इन our case त म्युजिक जोयले हामीलाई धेरै हेल्प गरेको थियो होइन त्यो प्रमोसनहरूको विषयमा। त्यो बाहेक हजुरले त डेफिनेटली मिडियाको सबैबाट एकदमै राम्रो सपोर्ट, एकदमै धेरै सपोर्ट आयो अनि राम्रो रिस्पोन्स पनि आयो। अनि त्यो भएर चाहिँ अब भनौँ इन अ वे अलिकति चाहिँ मेरो लागि अलि भए नै सजिलो भयो।
र स्टार्टिङ पनि राम्रैसँग भयो, गीत पनि तपाईँले राम्रै गाउनुभएको थियो।
हजुर।
त्यो बेलाको जुन एउटा मान्छेको एक्सपेक्टेसनभन्दा पनि हाई नै थियो होइन। तपाईँको जुन एउटा गीत एल्बम निकाल्दाखेरि जुन नयाँ सिङ्गर भनेर मान्छेले एक्सपेक्ट गर्थे त्योभन्दा राम्रै पनि तपाईँले आफैले पनि भोग्नुभएको छ होला सायद।
हजुर।
र मैले देखेको थिएँ सुरु सुरुमा प्रमोसनको लागि मम्मी पनि एकदमै तपाईँलाई सपोर्ट गर्नुहुन्थ्यो
हजुर, हजुर। एकदमै धेरै पेरेन्ट्सबाट चाहिँ एकदमै धेरै सपोर्ट अहिले पनि छ, पहिला पनि थियो। अभियसली एल्बममा पनि इन्टायर लगानी उहाँकै नै थियो होइन। अनि त्यो हिसाब फाइनेन्सियली पनि एकदम सपोर्ट, इमोसनली पनि। अनि मम्मी चाहिँ अभियसली यही हुनुहुन्थ्यो स्टार्टिङमा मलाई एकदम गाह्रो भएको टाइममा चाहिँ मम्मीले धेरै धेरै सपोर्ट गर्नुभयो। अहिले चाहिँ अलिक कन्फिडेन्स छ उहाँलाई कि म चाहिँ आफै ह्यान्डल गर्न सक्छु भनेर।
र पहिलेभन्दा अहिले धेरै खुलेको देखिन्छ निकितालाई।
हजुर, पहिला चाहिँ एकदमै अब अप्ठ्यारो हुन्थ्यो भनौँ नि, इन अ वे सबै नयाँ थियो मेरो लागि। अहिले चाहिँ अलि भए नै घुलमिलिरहेको छु।
र यहाँ एउटा गीतको पनि आइरहेको छ, एउटा गीत तपाईँलाई मनपर्ने, तपाईँकै गीत भए पनि एउटा गीत हामी सुन्न चाहन्छौँ यतिखेर, किनकि हाम्रो यहाँ फेसबुक लाइभबाट चाहिँ थुप्रैजना मित्रहरूले एउटा गीत एउटा गीत भन्दै हुनुहुन्छ।
हजुर। ए हुन्छ हुन्छ हुन्छ, यो रमाइलो गीत छ लोक फ्लेभरमा, मायासँग।
सो एउटा
अब त्यो दुई लाइन जस्तो। मायासँग हो मायासँग, मायासँग हो मायासँग, मायासँग भेट हुन्छ भनेर आए म त चरी झैँ उडेर फुलको डालीमा, मुछिदेऊ पिरती मनको थालीमा, फुलको डालीमा, मुछिदेऊ पिरती मनको थालीमा।
ओके, सो गीत सुन्ने क्रम फेरि हामी एकछिनमा जारी राख्छौँ र यतिखेर फेरि कुराकानी तपाईँसँग अगाडि बढाउँ। र तपाईँको स्टार्टकै कुराकानी हामीले गर्दैछौँ होइन, म्युजिककै कुराहरू हामीले जोडिरहेका छौँ।
हुन्छ हुन्छ।
र तपाईँले जुन तपाईँको फर्स्ट एल्बमसँगै निकिता थापाले फेरि अर्को गीतमाथि गीत, गीतमाथि गीत तपाईँले गाइराख्नु भयो होइन, र फ्यामिली सपोर्ट त छँदैछ, लाउरेको छोरी होइन, बाबा इन्डियन आर्मी हुनुहुन्छ तपाईँको।
हजुर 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 हजुर, बाबा चाहिँ
कहिले म्युजिकभन्दा पनि बाहिरतिर जान्छु भनेर सोच गयो कि गएन तपाईँलाई?
एक्चुली यस्तो त थिएन, किनकि पहिलादेखि नै अब एमै बनाइसकेको थिएँ कि म म्युजिकमा त जसरी भए नै जान्छु भनेर। अनि त्यो कारणले बाहिरतिर कहिले मैले सेकेन्ड अप्सनै राखिनँ भनौँ आफूलाई। अनि त्यो चाहिँ मेरो लागि रिस्क पनि थियो। तर अहिले चाहिँ म एकदम खुसी छु कि मैले आफ्नो लागि चाहिँ केही पनि अप्सन राखिनँ, म्युजिकमै पनि जसरी भए नै छिर्न चाहन्छु भनेर त्यस्तै थियो।
म्युजिकमै अगाडि बढ्न चाहनुहुन्छ र म्युजिकमा आएपछि तपाईँको जुन एउटा सफलता त छँदैछ, सबैको साथ सपोर्ट तपाईँले पाइराख्नु भएको छ र एकदमै नराम्रो लागेको चिज चाहिँ के छ तपाईँलाई?
नराम्रो खै यस्तो खासै नराम्रो चाहिँ लागेको छैन अहिलेसम्म, किनकि भनौँ यहाँको मान्छेहरूले एकदमै राम्रो एक्सेप्ट गरिरहनु भएको छ कि नयाँ आर्टिस्टहरूलाई पनि। म त सधैँ अभियसली म पछि पनि जतिहरू आर्टिस्टहरू आउनुभयो भनौँ नि नयाँ नयाँ, राम्रो एक्सेप्टेन्स छ इन टर्म्स अफ हजुरले भन्नु सक्नुहुन्छ डिफ्रेन्ट भोइस क्वालिटिजहरू पनि। लाइक पहिला चाहिँ एकदमै अलि स्विट खालको भोइस मात्रै खोज्थ्यो, अहिले चाहिँ अब अलि हर्स भोइस, अलि different different kind of भोइसमा experiment गरिरहेको छ यहाँको कम्पोजर्सहरूले, त्यो पनि खुसी लाग्छ एकदमै धेरै। सो एकदमै नराम्रो लागेको जस्तो केही पनि छैन।
जस अहिलेसम्म तपाईँको यो यात्रासम्म चाहिँ कस्तो हुन्छ नि, आफूले नराम्रो चिज या केही नराम्रो पार्ट हुन्छ नि म्युजिकमा, त्यस्तो केही भोग्नु परेको या दुःख भनौँ?
हजुर।
नराम्रो चाहिँ के पनि छैन। अनि ओन्ली यति मात्रै हो कि अब पहिला पहिला आउँदाखेरि चाहिँ कसैले मलाई भन्थ्यो कि अब हजुर फलाना जस्तो गीत गाउनु कि फलाना जस्तो गीत गाउनु, कसैले मलाई भनेको हजुर उदित नारायण जस्तो गीत गाउनु, त उदित नारायण जस्तो म कसरी गीत गाउनु सक्छु होइन। अनि त्यो चाहिँ अलिक स्टार्टिङमा त लागेको थियो कि नबुझेको जस्तो, त्यो ऱ्याप नमिलेको जस्तो होइन, तर त्यो अब कुनै कुनैसँग पनि मात्रै थियो। अनि त्यो चाहिँ स्टार्टिङमा अलिक गाह्रो भएको थियो। त्यो बाहेक चाहिँ अरूले अब बोल्दाखेरि चाहिँ भन्थ्यो कि ए बहिनी त यस्तो बोल्दो रहेछ, इन्डियन टोन आउँदो रहेछ, गीत गाउनु चाहिँ कसरी गीत गाउँछ होला भनेर। तर थ्याङ्कफुली चाहिँ गीत गाएपछि चाहिँ अब उहाँले त केही डाउट थिएन त्यसपछि चाहिँ।
भनेपछि दुःख भोग्नु पर्यो, तपाईँको जुन टोन छ इन्डियन टोन आउँछ,
हजुर हजुर, टोनले पनि इन अ वे हजुर हजुर भन्नु सक्नुहुन्छ, दुःख चाहिँ भएको थियो स्टार्टिङ, मान्छेले नपत्याएको त्यति त हो।
रिस उठ्थ्यो होला है त्यतिखेर।
कि म गीत गाउन सक्छु, पहिला मेरो गीत सुन त्यसपछि मलाई जज गर भनेर त्यो हिसाबले।
ओके, लाइफमा फर्स्ट टाइम तपाईँले रेकर्ड गरेको या कुनै गीत गाएको गीत चाहिँ कुन छ तपाईँले?
फर्स्टमा चाहिँ अब त्यही श्लोकको एल्बम थियो, अनि त्यसपछि चाहिँ यहाँ आएर चाहिँ अभियसली आफ्नो सधैँ सुन्न पाऊँ एल्बमको चाहिँ फर्स्ट रेकर्डेड गीत थियो।
फर्स्ट रेकर्ड त्यो त हामीले सुनिसकेका छौँ। र त्यसपछि
त्यसपछि चाहिँ हाम्रो एल्बम गरिरहेको दौरान चाहिँ एउटा अझै गीतको भनौँ नि मेरो फर्स्ट प्रोजेक्ट मेरो एल्बम बाहेकको चाहिँ हाम्रो सत्यता टूमा गोविन्द उपाध्याय सरको चाहिँ एल्बम थियो। त्यो एकदमै मिठो गीत, म त तिम्रो नफापेको मान्छे, यो गीत चाहिँ आएको थियो मलाई त्यो टाइममा, अनि मिठो गीत छ त्यो पनि।
र निकिता थापाले चाहिँ अलिकति प्याटर्न भनेको अलिकति स्लो प्याटर्नमा मात्र गीत गाइरहेको भन्ने पनि छ, किनकि हामीले पनि सुनिरहेका छौँ सधैँ सुन्न पाउँदेखि ल्याएर अहिले पछिल्लो समय लभ सङहरू मात्र त्यस्तो गीतहरू मात्र गाइराख्नु भएको छ।
हजुर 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 हजुर।
स्पेसल तपाईँलाई चाहिँ कस्तो खालको गीतहरू चाहिँ मनपर्छ?
एक्चुली फ्रेङ्कली भन्दा चाहिँ म सबै सबै टाइपको गीत सुन्छु। अब नेपाली ल्याङ्ग्वेज नभए नि अब आफ्नो सेल्टिक म्युजिकहरू सुनिरहेको हुन्छु होइन, वेस्टर्न गीतहरू सुनिरहेको हुन्छु, यहाँसम्म कि म लिङ्किन पार्कको पनि ठुलो फ्यान हो होइन। अनि एकदमै डिफ्रेन्ट डिफ्रेन्ट खालको गीतहरू। अनि जस्तो हजुरले कुरा राख्नुभयो कि जेनरली मेरो सेन्टिमेन्टल प्याटर्न कि लभ सङ्ग्सहरूमा चाहिँ आउँछ, अब त्यसको कारण चाहिँ त्यो हो कि हाम्रो प्रमोसनल गीत चाहिँ सधैँ सुन्न पाउने थियो, अनि मान्छेले बढी जस्तो सुनेको गीत चाहिँ हाम्रो फर्स्ट ट्र्याक पनि भएर सधैँ सुन्न पाउने हो। अनि अरू गीत सुनेपछि चाहिँ अब जजमेन्ट गर्दा चाहिँ अर्को कुरा थियो, तर अब I suppose सधैँ सुन्न पाऊँ इन अ वे मेरो लागि राम्रो पनि भयो, अनि इन अ वे चाहिँ अब अलिक क्याटेगोराइजेसन जस्तो भयो।
त्यो स्टार्टिङ तपाईँको त्यही भएर चाहिँ र पछिल्लो समय आएको उसमा चाहिँ जुन गाजलु मुभीमा चाहिँ अलिकति डिफ्रेन्ट सुन्न पाइएको थियो, त्यो गीत अलिकति सुनिदिउँ न त त्यसो भए।
हजुर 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 हजुर। त्यो गीत चाहिँ अब खासैमा आफ्नो पार्ट चाहिँ गीत गाउन चाहन्थेँ, त्यसको गीत चाहिँ यस्तै थियो। तिम्रो मायाको न्यानो चाहिरहन्छ मेरो मन, बदलेछ जिन्दगीको पुरानो क्षण, छुटाएछु कहीँ मेरो मन, खुसी बढ्छ झन् झन्, अनि अलि अलि झुकिएर अनि अलि अलि गल्तीमा भएछ त्यो मन, यो धड्कन। यस्तै थियो गीत।
ओके, र अर्को एउटा तपाईँलाई फेरि रिक्वेस्ट आइरहेको छ, हे कान्छा जुन तपाईँको थियो होइन, पछिल्लो समय आएको अर्को एउटा डिफ्रेन्ट गीत रहेको थियो यो गीत।
हजुर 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 हजुर
र यहाँ विजय वाइवाजीले चाहिँ फेसबुकमा भन्दै हुनुहुन्छ हे कान्छा गीत गाउन लगाइदिनु प्लिज दिदी भन्दै हुनुहुन्छ, थोरै उहाँको लागि भए पनि।
हजुर। हुन्छ। हे कान्छा चाँडै आऊ सात घुम्ती काटेर, म कुर्दैछु माया तिमी आउने दिन गनेर। हो कान्छा चाँडै आऊ सात घुम्ती काटेर, म कुर्दैछु माया तिमी आउने दिन गनेर। त्यसपछि चाहिँ केटाको पार्ट त मैले छोडिदिएँ।
र एकदमै राम्रो भोइस छ र यो भोइसको लागि पनि थुप्रै मेहनत गर्नुभएको छ होइन, सानैदेखि भनौँ स्कुलिङदेखि नै तपाईँले सिक्दै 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 आउनुभएको थियो।
हजुर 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 हजुर
र अहिलेसम्म तपाईँले एउटा क्वेसन चाहिँ थियो यहाँ मैले भर्खरै देखेको थिएँ, अहिलेसम्म तपाईँले आफैले गाएको गीतहरूमध्ये चाहिँ सबैभन्दा तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो भनेर भनिदिनुहोस् न भन्नुहुन्थ्यो।
हजुर। एउटा चाहिँ भन्न सक्दैन साँच्ची भनेको मैले, धेरैजनाले सोध्छ तर प्रब्लम यो हो कि एज अ सिङ्गर हामीले चाहिँ आफ्नो 100% दिएको हुन्छ सबै गीतमा होइन, अनि एउटा त्यसमा छान्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ, आफ्नो नानीहरूबाट छान्नु जस्तै हुन्छ होइन। अनि एउटा चाहिँ एकदमै भन्नै गाह्रो छ साँच्ची नै।
भनेपछि सबै गीत मनपर्छ।
सबै गीत मनपर्छ। अनि त्यही हो, आफ्नो एल्बममा पनि जस्तो हामीले एकदमै फरक फरक खालको गीतहरू राख्न खोजेँ। अब कुनै धेरै प्रमोट भयो, कुनै खासै धेरै प्रमोट भएन, अनि त्यो माथि तल भयो। तर आफ्नो सबै गीतमा चाहिँ मलाई चाहिँ लाग्छ कि हामीले चाहिँ एकदम 100% दिएको छु। एउटा
र नेपाली गीतहरू चाहिँ कतिको सुन्नुहुन्थ्यो तपाईँ इन्डियामा आउँदाखेरि पनि?
अब मम्मी पापाहरूले जे सुन्थ्यो होइन त्यो हिसाबले अब जस्तो भनौँ दर्पण छायाको गीतहरू चाहिँ एकदमै राम्रो लाग्थ्यो, हाम्रो अरुणा म्यामहरूलाई फलो गर्थेँ त्यो हिसाबले, अनि जस्ट सुनिरहेको हुन्थ्यो।
सानोमा प्राय धेरै सुनेको नेपाली गीत कुन चाहिँ?
धेरै त अब धेरै थियो। एउटा अरुणा म्यामको चाहिँ गीत यो सम्झी आफ्नो सबैले भन्थे चाहिँ एकदमै राम्रो गीत लाग्ने मलाई। त्यो बाहेक अब नारायण गोपाल सरको गीतहरू, हाम्रो दिनेश अधिकारी सरले लेख्नु भएको त्यो गीत यो सम्झिने मन छ, त्यो पनि एकदमै मिठो लाग्छ मलाई त्यो गीतहरू।
थोरै गुनगुनाउनु भन्दाखेरि गाइदिनुहुन्छ त?
जुन चाहिँ जुन पनि हजुर हजुर हजुर।
नारायण गोपाल तपाईँले भर्खर जुनै पनि।
यो सम्झिने मन छ, म बिर्सु म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। त्यस्तो।
र गीतहरू पनि सुन्दैछौँ, तपाईँलाई मनपर्ने गीतहरू सुन्ने क्रम पनि जारी नै रहेको छ। र जुन अहिले चाहिँ तपाईँले जुन यो सर्ट पिरियड भनौँ होइन, 2-3 वर्ष भयो तपाईँ म्युजिकमा आउनुभएको, नेपाली म्युजिक तपाईँले गाउन थाल्नुभएको, र यतिका यो म्युजिक तपाईँले पनि आफै पनि गाउँदै हुनुहुन्छ।
हजुर
आफूले बुझेअनुसार म्युजिकमा चाहिँ क्वान्टिटी भन्दा नि क्वालिटीलाई चाहिँ अलिकति डम्प गरेर क्वान्टिटीमा बेसी लाग्ने गरेको पाइन्छ। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ, अलिकति बुझाइदिनुहोस् न।
हजुर। अब इन my case अब हजुरले मेरो पनि प्रोफाइल फलो गर्नुभयो भने खासै मैले क्वान्टिटी वाइज चाहिँ अब ठिकैको, तर एकदमै सिलेक्टेड गीत चाहिँ गाएको छु। अहिलेसम्म यस्तो कुनै पनि गीत छैन जुन चाहिँ मैले गाएर सोचेको होला ए भगवान् यो चाहिँ किन गाएँ भनेर होइन, त्यस्तो कहिले पनि भएको छैन। अहिले चाहिँ I agree यस्तो अलि चलिरहेको छ कि क्वालिटी भन्दा चाहिँ क्वान्टिटीमा चाहिँ अलि धेरै ध्यान दिन्छ। तर अब मैले चाहिँ पछिको लागि सोच राखेर चाहिँ आफ्नो लागि चाहिँ एकदम सेलेक्टेड गीतहरू राख्नु ट्राई गरेको छु।
र आफूले चाहिँ त्यसमा चाहिँ 100% दिने विचारमा हुनुहुन्छ, जुनलाई चाहिँ क्वालिटीलाई चाहिँ बेसी नै फोकस गरेर चाहिँ होइन।
हजुर हजुर हजुर, बेसी चाहिँ क्वालिटीमा फोकस गरेर हजुर।
र जुन तपाईँले गीत पनि गाउनुहुन्छ, बाजाहरू बजाउन कति गाउँछ?
गिटार चाहिँ अलिअलि बजाउँछु, पियानो चाहिँ अलि सिकिरहेको छु होइन, आफ्नो कम्पोजिसनहरू पनि गरिरहेको छु, अनि त्यसमा चाहिँ अलिक काम आउँछ।
आफै गर्नुहुन्छ कम्पोजिसन र लिरिक्स लेख्नुहुन्छ कि हुन्न?
हजुर हजुर। लिरिक्स चाहिँ गाह्रै हुन्छ मलाई, अलि स्टार्टिङमा चाहिँ गाह्रै छ, तर होपफुली बाई विथ प्र्याक्टिस चाहिँ आउँछ होला। यस्तो पोएटिक वेमा चाहिँ मैले कहिले लेखेको छुइनँ, अनि त्यस्तो चाहिँ होपफुली विथ प्र्याक्टिस चाहिँ।
र निकिता थापाको गीतहरू अलिकति गीतको शब्दहरू अलिकति वेटी नै हुन्छ होइन, र कसरी सेलेक्ट गर्नुहुन्छ लिरिक्सहरू चाहिँ?
हजुर हजुर। लिरिक्सहरू चाहिँ अब भनौँ फर्स्ट अफ अल त हामी अब अहिलेसम्म त जोसँग पनि मैले जुन जुन हाम्रो स्रष्टाहरूसँग काम गरेको एकदमै रिप्युटेड हुनुहुन्छ, त उहाँको त क्वालिटीमा केही सकै छैन होइन। अनि त्यो बाहेक पनि अब मैले कहिले सेलेक्ट गर्नु जस्तो परेको छैन, किनकि उहाँले अलरेडी राम्रो गीत दिइहाल्नुहुन्छ होइन। उहाँले अलरेडी अब मेरो I think किनकि हाम्रो दिनेश अधिकारी ज्यूसँग पनि वर्क गरेको कारणले चाहिँ अब उहाँले चाहिँ राम्रो गीतै दिनुहुन्छ अहिलेसम्म त।
त्यसरी नै सेलेक्ट गर्दै हुनुहुन्छ होइन।
हजुर
र अब तपाईँलाई नेपाली गीतहरू पनि सुन्नुहुन्छ होइन, अहिले जुन नेपाली गीत सङ्गीतमा उदाउँदै हुनुहुन्छ, सबैभन्दा मनपर्ने गायकको नाम लिनुपर्दा?
हजुर हजुर हजुर। एउटा चाहिँ छैन फेरि, धेरैजना छ। अब मिलन अमात्य म्याम नै भनौँ होइन, अनि अन्जु पन्त म्याम चाहिँ अभियसली उहाँ चाहिँ अब लेजेन्ड्समै काउन्ट हुन्छ, नयाँ त के भन्ने उहाँलाई होइन। अनि त्यो बाहेक पनि नयाँ नयाँ धेरै अब आफ्नै कम्पिटिटर्स, आफ्नै कलिग्सहरू चाहिँ धेरै राम्रो राम्रो छ। अब एउटा चाहिँ भन्नै गाह्रो छ।
कम्पिटिटरको कुरा आयो, आफूलाई एकदमै अहिले तपाईँ जुनमा हुनुहुन्छ, जुन लेभलमा हुनुहुन्छ त्यो अनुसार सबैभन्दा तपाईँलाई आफ्नो साथीहरूमध्ये एकदमै कम्पिटिटर लाग्ने चाहिँ को हो?
हजुर हजुर हजुर। अब एक्चुली कम्पिटिटर त्यो हिसाबले पनि हुन्थ्यो कि इनकेस हामीले सेम गीतको लागि कम्पिट गरिरहेको, अब त्यो कसैले चाहिँ मेरो भोइस मन पराउला कि कसैले चाहिँ उहाँको भोइस मन पराउला चाहिँ, यस्तो चाहिँ खै यस्तो चाहिँ होइन, धेरै पोटेन्सियल भएको सिङ्गर्सहरू छ, एउटा चाहिँ भन्नु मिल्दैन। जस्तो हाम्रो मेलिना राई हुनुहुन्छ, त्यो बाहेक हाम्रो सुमन गुरुङहरू राम्रो राम्रो सिङ्गर्स छ सबै होइन। एज सच कम्पिटिसन हिसाबले चाहिँ कहिले पनि लिएको छैन, उहाँले आफ्नो टाइपको काम गरिरहनुहुन्छ, मेरो आफ्नो टाइपको हुन्छ।
जुन एउटा तिनैजना भनौँ, मेलिना राई, सुमन गुरुङ र निकिता थापालाई चाहिँ एउटै उहाँहरूको गीत सङ्गीत जुन उहाँहरू पनि सर्ट पिरियडमा चाहिँ जुन एउटा माथि आउनुभएको छ त्यही लेभलमा राख्न सकिन्छ।
हजुर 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 हजुर। त्यो बाहेक अभियसली बानिका प्रधान वानी एकदमै राम्रो हुनुहुन्छ।
फिल्म हेर्नुहुन्छ कि हुन्न? नेपाली फिल्म
हेरिरहेको छु अब चाहिँ।
हेर्नुहुन्छ? रिसेन्टली हेर्नुभएको फिल्म?
हजुर हजुर। रिसेन्टली चाहिँ अब गाजलु हेरेको, मलाई एकदम मन पर्यो, साँच्ची नै एकदम राम्रो मुभी छ।
अन्त्यतिर पनि आइसकेका छौँ हामी होइन?
हजुर हजुर।
र तपाईँको लागि तपाईँको लाइफमा सङ्गीत चाहिँ के हो, म्युजिक के हो खास?
म्युजिक मेरो लागि मेरो भन्छ इन्सपिरेसन पनि भन्न सक्नुहुन्छ, मेरो कम्पेनियन पनि हो लाइफभरिको होइन। किनकि कहिले पनि अपसेट हुँदा, ह्याप्पी हुँदा, जहाँसम्म मलाई याद छ म्युजिक नै मसँग थियो होइन। अनि म्युजिक चाहिँ एउटा लाइफको यस्तो पार्ट छ जुन चाहिँ म कहिले पनि आफूसँग छुटाउन सक्दिनँ।
र इन्सपिरेसनको कुरा गर्नुभयो, आफ्नो लाइफको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ?
मेरो लाइफको इन्सपिरेसन चाहिँ अब धेरैजना छ, गुरुहरू बाहेक होइन, आफ्नो गुरु त छँदैछ मिस भावना दीक्षित र पण्डित ध्रुव घोषहरू। अनि त्यो बाहेक चाहिँ पापा एकदम ठुलो इन्सपिरेसन हुनुहुन्छ, पापा मम्मी। पापा चाहिँ आफै म्युजिकमा भएर, तर अब पापा चाहिँ आर्मीमा जानुभयो, त्यो कारणले म्युजिकलाई चाहिँ त्यति कन्टिन्युटी दिनु सक्नु भएन। तर उहाँले एकदम इन्स्योर गर्नुभयो कि हामी चाहिँ उहाँको छोराछोरी भएर चाहिँ एकदमै जे मन छ त्यही गर्न सकौँ भनेर उहाँले एकदमै इन्स्योर गर्नुभयो। अनि मम्मी पनि एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ, मेरो पुरो फ्यामिली अब त्यस्तै छ, सपोर्टिभ छ एकदम धेरै। अनि इन्सपिरेसन चाहिँ आफ्नो पेरेन्ट्सहरू र आफ्नो गुरुलाई नै मान्छु म।
र अन्त्यतिर पनि आइसकेका छौँ, अब के छ तपाईँको फ्युचर प्लानिङहरू चाहिँ के छ?
फ्युचर प्लान्सहरू अब त्यही हो, आफ्नो कम्पोजिसन्सहरू पनि गर्नु थाल्नुपर्छ, अब अलिअलि गरिरहेको छु होइन, होपफुली चाहिँ छिटो रिलिज पनि हुन्छ, गीत चाहिँ रेकर्ड भइसकेको छ।
र नयाँ प्रोजेक्टहरू?
हजुर, नयाँ प्रोजेक्टहरू अब धेरै आइरहेको छ, जस्तो रिसेन्टलीमा मैले आफ्नो सिक्किमको चिफ मिनिस्टर पवन चामलिङ सरको गीत गाउने मौका पाएँ। त्यो बाहेक चाहिँ धेरै हाम्रो रेप्युटेड सिङ्गर्सहरू स्वरूप राज आचार्यजीहरूसँग डुएट गरिरहेको छु, सुरज कुमार थापासँग जीसँगको डुएट पनि एकदमै एकदमै राम्रो अब चर्चित भएको छ। यसपालिको बिन्दुवासिनी अवार्ड र इमेज अवार्ड पनि जितेको छ। अनि राम्रो राम्रो प्रोजेक्ट्स आइरहेको छ। जे होस् नेपालमा अब जे होस् मेरो बसाइ चाहिँ एकदमै एक्साइटिङ भइरहेको छ।
र जानुभन्दा अगाडि एउटा मिठो गीत सुनौँ न त।
हुन्छ, मिठो गीत यो गीत गाउन चाहन्छु म। म त तिम्रो नफापेको मान्छे, अनि यो चाहिँ सत्यता 2 को गीत हो। अनि हुन्छ। म त तिम्रो नफापेको मान्छे, भो माया नगर मलाई, भो माया नगर मलाई, भो माया नगर मलाई, भो माया नगर मलाई।
ओके, र अन्त्यतिर आइसकेका छौँ र thank you so much आइदिनु भयो।
हजुर, thank you so much Varsha.
हस् दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो गायिका निकिता थापाजी। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। अब भने चाहिँ कार्यक्रमबाट म वर्षाले पनि बिदा माग्ने बेला भइसकेको छ। मिडिया एनपी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई thank you so much. हेर्दै गर्नुहोला पक्कै पनि मिडिया एनपी अनलाइन टिभी। म वर्षा पनि चाहिँ आजको यो बसाइबाट बिदा चाहन्छु। अर्को बसाइमा हामी अर्को एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि भने चाहिँ लाइक गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला र पक्कै पनि सब्सक्राइब रहेको छ, सब्सक्राइब पनि गर्नुहोला। तपाईँको समय एकदमै शुभ रहोस्। नमस्कार।
मेरो आफ्नो गुरु पनि हुनुहुन्छ उहाँ।
एड्रियन प्रधान मेरो गुरु हुनुहुन्छ, उहाँलाई पनि डेडिकेट गर्दै 1974 एडीबाट एउटा गीत म सानोमा प्रस्तुत गर्न चाहन्छु। अब।